तपाईले पनि ठिकै कुरा भन्नुभएको हो, बाहिरका मानिसलाई कहिल्यै पनि कन्ट्रोल गर्न सकिँदैन। हामीले जिन्दगीमा अगाडि बढ्नको लागि 5M control गर्नुपर्छ। जस्तै पहिलो रहेको छ माउथ, हामी कति बोल्छौँ त्यसलाई कन्ट्रोल गर्नुपर्छ। जबसम्म हामी बोल्दैनौँ नि तब बाहिरको सबै सिचुएसनहरू हाम्रो हातमा हुन्छ, हाम्रो कन्ट्रोलमा हुन्छ। जब हामी बोल्छौँ तब हामी भित्रको जुन स्ट्रङ दुनियाँ छ त्यो बाहिरको परिस्थितिमा हामी कन्ट्रोल हुन्छौँ। मतलब पहिला हामीले आफैलाई कन्ट्रोल गरेका थियौँ, पछि हामी कन्ट्रोलमा हुन पुग्यौँ। त्यसै गरी हाम्रो मोड कन्ट्रोल हुन जरुरी छ। जस्तै कि एक दिनमा बिहान तपाईँले आफ्नो दिनलाई एकदमै युजफुल र खुसीका साथ बिताउँछु भनेर सोच्नु भएको थियो, अचानक तपाईँको जुन कन्ट्रोलमा थिएन नि त्यो घटना घट्यो। जस्तै कि घरमा तपाईँको आमा बिरामी हुनुभयो, बुबा बिरामी हुनुभयो, अथवा कुनै पनि चिज हुन सक्छ, उतार चढाव आउँछ, यो जीवन हो, यहाँ सजिलो मात्रै छैन। त्यसैले हामीले मनलाई कन्ट्रोल गर्यौँ भने सारा संसारलाई जित्न सक्छौँ। मन हाम्रो अधीनमा भयो भने हामीले सारा परिस्थितिलाई अधीनमा राख्न सक्छौँ। त्यसैले मोडलाई हामीले कन्ट्रोल गर्नुपर्छ। हामीभित्रको मोड दुखित अवस्थामा पनि र सुखद अवस्थामा पनि हामीले आफैलाई कन्ट्रोल गर्नुपर्छ। त्यसै गरी तेस्रो याम रहेको छ, हामीले माइन्ड कन्ट्रोल गर्नुपर्छ। दिमागमा साइन्सले भन्छ कि एकजना मानिसको लगभग दिमागमा 60,000 भन्दा धेरै विचारहरू आउने गर्छन्। ती 60,000 विचारहरूले हाम्रो कार्यलाई एकदमै धेरै डिस्ट्राक्सन गरेको हुन्छ। त्यसैले हामीले यो गर्न जरुरी छ कि आफ्नो माइन्डलाई कन्ट्रोल गर्नु जरुरी छ। यो कसरी गर्ने भन्ने कुरा पनि आउँछ। कसरी भन्दा किन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँले कुनै पनि प्रगति गर्न चाहनु भएको छ, पैसा कमाउन चाहनु भएको छ, जीवनमा मान प्रतिष्ठा अलगै इज्जत कमाउन चाहनु भएको छ, ती चाहना राख्नु भएको छ भने तपाईँले आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। मतलब एउटा दिशा दिन सक्नुहुन्छ, एउटा डाइरेक्सन भयो भने मात्रै माइन्ड कन्ट्रोल हुन्छ। त्यसैले मैले यहाँ माइन्ड कसरी कन्ट्रोल गर्ने भन्नुभन्दा पनि किन कन्ट्रोल गर्नुमा हामीले ध्यान दिनुपर्छ भन्न खोजेको भने जब हामी पूर्ण रूपमा एक्सनमा उत्रिन्छौँ तब हाम्रो माइन्डको फोकस एउटा दिशामा भएको हुन्छ। जब हामी एक्सनमा हुँदैनौँ तब हाम्रो माइन्ड डिस्ट्राक्सन हुन्छ, जहाँ एउटा दिशामा जाँदैन र कन्ट्रोल हुँदैन। त्यसैले चौथो रहेको छ माइनर चिजहरू। माइनर चिजमा कहिले पनि तपाईँ नफस्नुहोस्। जस्तै कि मोबाइल चार्जर कसैले हालिदिएन, हालेको थियो त्यो निकालेर आफ्नो हाल्यो, त्यो माइनर कुरा हो। अहिले एकछिन चार्ज तपाईँकोमा कम भयो होला, फेरि हाल्नुहोस्, त्यसमा आफ्नो समय केरा नपाल्नुहोस्। कसैले तपाईँको लागि खाना राखिदिएको थियो तर त्यो खाना कसैले खाइदियो, त्यसमा पनि तपाईँ नलड्नुहोस्, केही समयपछि खाना पाउनुहुन्छ। मतलब माइनर चिज र मेजर चिजको भिन्नता छुट्याउनुहोस्। त्यसैले चौथो कुरा रहेको छ हामीले माइनर चिजमा फोकस गर्नु हुँदैन। पाँचौं कुरा रहेको छ हामीले मनी कन्ट्रोल गर्नुपर्छ। पैसा आज हाम्रो गोजीमा आउँछ, भोलि गोजीबाट निस्कन्छ। हामीलाई यो पैसाले जीवनको एउटा उच्च स्तरमा लिएर जाने शक्ति बोकेको छ, त्यसैले यसलाई कन्ट्रोल गर्नुपर्छ। जब हामीसँग पैसा आउँछ तब हाम्रो मनमा, हाम्रो मस्तिष्कमा, हाम्रो अघि मोडमा, हाम्रो माइन्डमा के हुनुपर्छ भने आउँछ, केही काम गरे पैसा आयो, यो जान्छ पनि। यसको बीचमा हामीले आफूलाई निरन्तर कर्ममा लगाइराख्नुपर्छ। यी पाँच कन्ट्रोल भयो भने हामी जीवनमा माथि उठ्न सक्छौँ। बाहिरका चिजहरूलाई हामीले कहिल्यै पनि कन्ट्रोल गर्न सक्दैनौँ। तपाईँले कहिलेकाहीँ कोही मान्छेलाई कुकुरले धपाएको देख्नुभएको छ? कुकुरलाई जति उसले फर्केर हान्ने र दुःख दिने प्रयास गर्छ त्यति नै त्यो कुकुरले उसमाथि आक्रमण गरिरहन्छ। मतलब 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा पनि त्यो कुकुर थाक्दैन, ऊ निरन्तर पछाडि आइरहन्छ र कराइरहन्छ। त्योभन्दा हामी त्यो सिचुएसनबाट बाहिर निस्किनु जरुरी छ। एउटा भनाइ छ कि कहिल्यै पनि सुँडसँग लडाइँ नगर्नुहोस्। सुँडसँग लडाइँ गर्यो भने सुँडले रमाइलो मानिरहेको हुन्छ अनि हामी फोहोरी हुन्छौँ। बाहिरका मानिसहरूलाई कन्ट्रोल गर्न खोज्ने भनेको यही हो कि जति हामी उनीहरूलाई कन्ट्रोल गर्न खोज्छौँ, जति हामी म ठिक छु भनेर प्रुभ गर्ने प्रयास गरिरहन्छौँ, त्यति नै उनीहरूले हामीमाथि आक्रमण गरिरहन्छन्। मतलब कुनै पनि हालतमा उनीहरू चुप बस्दैनन्। यहाँ गौतम बुद्धको पालामा त बुद्ध बनेर आइसकेपछि शान्ति फैलाउने बेलामा त मानिसहरू चुप बसेका थिएनन्। तपाईले बुद्धको भिडियो हेर्नुभएको छ भने अथवा मेरा भिडियोहरू पनि बुद्धको बारेमा धेरै छन्, तिनीहरू पनि हेर्नुहोला कि बुद्धलाई पनि यो संसारमा सुख थिएन, महावीरलाई पनि सुख थिएन, त्यसै गरी सुकरातलाई पनि सुख थिएन, विष खुवाएर मारे, त्यसै गरी जेजसलाई पनि यहाँ सुलीमा चढाए भनिन्छ। भनेपछि कसैको मुख थुनेर कन्ट्रोल गर्न सकिँदैन। आफ्ना यी 5 चिजहरू कन्ट्रोल गर्नुहोस्, जिन्दगी निरन्तर अगाडि गइरहन्छ, निरन्तर तपाईले सफलता पाइरहनुहुन्छ। मित्रहरू, तपाईलाई यो आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यस्तै खालका भिडियोहरू सुन्नको लागि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। Thank you very much. नमस्ते।